नेपाल सरकारसित हाम्रो माग के छ भनेदेखि प्रदेश नम्बर 3 को राजधानी नुवाकोट विदुरलाई बनाउनु पर्छ, विदुरलाई बनाउनु पर्छ। कतिलाई यो आश्चर्य लाग्न सक्छ, किन विदुर, के कारण? म तर्क गर्न तयार छु। विदुरलाई बनाउनु पर्ने 7वटा आधार छन् तपाईँको। 7वटा आधार के भने जो राजधानी हुन्छ त्यो राजधानी हुने ठाउँलाई, त्यो राजधानी हुने ठाउँमा सडकको सञ्जाल राम्रो हुनुपर्छ। नुवाकोटबाट सडकको सञ्जाल काठमाडौँ जोडेको छ, तराई जोडेको छ, चाइना जोडेको छ। योभन्दा राम्रो सडकको सञ्जाल कहाँ पाउनुहुन्छ तपाईँले? कुन जिल्लामा पाउनुहुन्छ? अन्तर्राष्ट्रिय देश चाइनासित जोडेको छ सडकको सञ्जाल, यहाँबाट गल्छीबाट तराईसित जोडिएको छ सडकको सञ्जाल, र त्रिशुली गल्छी यो रानीपोवा बाटोबाट, के रानीपोवा कि यो रानीपोवा बाटो र यो तलको यो सहरे बाटोबाट, दुईटा बाटोबाट काठमाडौँ जोडिएको छ। यति राम्रो सडकको सञ्जाल भएको कुन चाहिँ जिल्ला छ राजधानी हुनको लागि? यो 3 नम्बरमा छैन, नुवाकोट नम्बर 1 मा हो। नम्बर 2 बिजुलीको यहाँ खानी हो, यहाँ बिजुली लोड सेडिङ कहिले हुँदैन, यहाँ नयाँ नयाँ बिजुलीका योजनाहरू बनिरहेका छन्। त्यसैले विकासलाई, राजधानीलाई चाहिने सबभन्दा ठुलो कुरो बिजुली, यहाँ सधैँ कहिले पनि यहाँ कमी हुँदैन। तेस्रो कुरो, राजधानीमा जनसङ्ख्या बढेर जान्छ। जनसङ्ख्या बढेर गएपछि के चाहिन्छ? सबभन्दा महत्त्वपूर्ण कुरो चाहिने जनसङ्ख्या बढेर गएपछि पानी हो। काठमाडौँमा आज ठुलो समस्या के छ? पानी नभएर न हो। यहाँ पानीको फालाफाल छ। त्यही त्रिशुली नदी छ, माथिबाट ल्यायो भने जतिसुकै 10 लाखको मान्छे भयो भने यहाँ पानीको समस्या पर्दैन। हामीलाई पानीको समस्या छैन। त्रिशुली नदी तलतिर बगिरहेको छ, अलि माथिबाट तानेर ल्याएपछि खानेपानीको समस्या छ। सडक राम्रो छ, बिजुलीको समस्या छैन, पानी छ, चाइनासित सिधै बाटो छ र तराईसित बाटो छ। त्यतिले मात्रै नभएर अब जुन बेला हामीले कल्पना गरेका थियौँ छरे त्रिशुली गल्छी बाटो बनाउँदाखेरि त्यसको रूप अब आइरहेको छ। अब के भने तिमुरेबाट काठमाडौँसम्म 4 लेनको बाटो बन्ने, तिमुरेबाट गल्छीसम्म ठुलो बाटो बन्ने बाटोहरू बनिरहेका छन्। र तिमुरेबाट काठमाडौँसम्म रेल जाने, अब त्यो रेल कहाँबाट जान्छ? यही विदुर भएर जान्छ। त्यो रेल कहाँबाट जान्छ? यही विदुर भएर त्यही नुवाकोटको चौगोडा, छानसिङ, यही ठाउँ हुँदै सुलुङगोडा अनि काठमाडौँ पुग्छ त्यो रेल। र त्यो रेलको स्पिड गति कति हुन्छ भने 150 किलोमिटर प्रति घन्टा अहिलेको अध्ययनबाट। भन्नुको मतलब आज त्यो रेल बनेपछि आधा घन्टामा काठमाडौँबाट त्रिशुली आइपुग्न सकिन्छ। यत्रो सुविधा हुने राजधानी अरू जिल्लाहरू कुन छ ल देखाउनुहोस् मलाई। यही हो हामी गराउन सक्छौँ। अनि सहर विकास गर्नको लागि, राजधानी बनाउनको लागि अर्को कुरो के चाहिन्छ? जमिन चाहिन्छ। सहर विस्तार गर्न जमिन चाहियो नि, सहर विस्तार गर्न जमिन चाहिन्छ। यहाँ हेर्नुभयो भनेर भनेदेखि यो हाम्रो विदुरमा यो क्षेत्रमा पिपल टारदेखि लिएर ठुल्ठुला टारहरू छन्। जति सहर विस्तार गरौँ भने पनि यहाँ जमिन कमी छैन, अरू पहाडी ठाउँमा छैन यो कुरा। भिर जस्तो धनकुटामा जानुभयो भने कहाँ सहर विस्तार गर्नुहुन्छ तपाईँले? सब भिर भिर जस्ता छन् तपाईँको, यति यस्तो फाँटहरू पाइँदैन। यो फाँट पाइने ठाउँ भनेको यही मात्र हो। त्यसकारण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीको तर्फबाट म नेपाल सरकारलाई अहिले नै भन्न चाहन्छु कि 3 नम्बर देश प्रदेशको जुनसुकै मापदण्ड अनुसार पनि 3 नम्बर प्रदेशको राजधानी भनेको विदुर हुनुपर्छ भनेर हाम्रो माग छ। यो हाम्रो माग हो। कुनै पनि हालतमा यसलाई हामीले यथार्थमा परिणत गर्नुपर्छ। र यसको लागि साथीहरू, म संसदमा तपाईँहरूको विश्वासले म संसदमा गएँ भने मलाई विश्वास छ तपाईँहरूको म प्रति स्नेह रहन्छ। म घुँडा धसेर यसको लागि काम गर्नेछु। म घुँडा धसेर विदुरलाई, घुँडा धसेर यसलाई राजधानी बनाउनको लागि म काम गर्नेछु। किनभने मेरो तर्कलाई कसरी काट्नु पर्यो नि, यति सुविधा भएको ठाउँ कहाँ छ?
कुनै पनि ठाउँमा छैन, यही ठाउँमा मात्रै छ। तर यो कुरो त गर्नको लागि इच्छा हुनु पर्यो, यो कुरो गर्नको लागि जनतामा जनताको हितको लागि काम गर्छु भन्ने आँट हुनु पर्यो। तपाईँहरूले हाम्रो पार्टीलाई, हाम्रा मान्छेहरूलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। यसलाई अगाडि बढाउने, घुँडा धसेर यसलाई अगाडि बढाउने। एकपटक हामीले गरेका थियौँ नुवाकोटको बिजुली नुवाकोटलाई भनेर त्यो बेलामा पञ्चायतको बेलामा जुलुस निकालेका थियौँ हामीले। एकपटक जुलुस निकालेर मेरो घरबाट जुलुस निकालेर हामी चाहिँ विद्युत प्राधिकरणमा पुगेका थियौँ। अब यो कारणले गर्दाखेरि प्रदेश नम्बर 3 को राजधानी यहाँ हुनुपर्छ भनेर हजारौं मान्छे हामीले काठमाडौँमा जानु पनि तयार हुन्छ।